कालापानी क्षेत्रका बासिन्दाले 1995 सालमै तत्कालीन नेपाल सरकार मातहतका निकायलाई बसोबासको तिरो तिरेको रसिद राष्ट्रिय अभिलेखालयमा सुरक्षित पाइएको छ। भूमिसुधार मन्त्रालयले फेला पारेको लगत केही वर्षअघि अभिलेखालयलाई बुझाएको थियो। खोजीका क्रममा 81 वर्ष पुरानो लगत आधारको तिरो रसिद प्राप्त भएको हो। राष्ट्रिय अभिलेखालयकी निर्देशक सौभाग्य प्रधानाङ्गलाई उद्धृत गर्दै कान्तिपुरमा देवेन्द्र भट्टराई लेख्छन्, 1995 असार 19मा कालापानी क्षेत्रमा रहेका बासिन्दाले नेपाल सरकारका नाममा निश्चित अन्न वा पैसाको तिरो बुझाएको प्रमाण भेटिएको छ। त्यसमा हाल भारतीय पक्षबाट अतिक्रमित गुन्जी अर्थात् कुन्जीका बासिन्दाले पनि तिरो बुझाएको सूची देखिन्छ। तिरो प्रमाणमा हाल भारततर्फ पारिएका नाभी र कुटी गाउँका बासिन्दाको नाम समेत उल्लेख छ। उक्त तिरो सङ्कलन कर्णेल भुवन विक्रम राणाको नेतृत्वमा खटिएको टोलीले गरेको प्रमाण पनि फेला परेको छ। तिरो स्वरूप केही बासिन्दाले मानापाती अन्न र केहीले पैसा बुझाएको प्रमाण देखिन्छ। परराष्ट्रले सन् 1934मा बनाएको साझा सहमतिको लिपुधुरा सेती महाकाली नक्सा समेत अभिलेखालयमा सार्वजनिक नगरी राखिएको छ। हाल गुन्जीमा भारतीय सुरक्षा फौजको शिविर छ। गुन्जीबाट करिब 7 किलोमिटर उत्तरतर्फ कालापानी पर्छ, जहाँसम्मै भारतीय सुरक्षाकर्मीका क्याम्प छन्। गुन्जी कालापानी हुँदै लिपुलेखसम्म जाने सडक निर्माण पनि भारतले सुरु गरिसकेको छ। राष्ट्रिय अभिलेखालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लिपुलेख सम्बन्धी नेपाल सरकारलाई तिरो तिरेको रसिदहरूको प्रमाणित प्रतिलिपि पठाएको छ। नाफी विभागका महानिर्देशक प्रकाश जोशीले 1995 सालको तिरो प्रमाण सम्बन्धी उक्त कागजात विभागमा समेत उपलब्ध रहेको र यस्ता प्रमाणहरूको सङ्कलनलाई आधार मानेर अबका द्विपक्षीय वार्तामा अघि बढ्न सकिने बताएका छन्। भारत सरकारले हालै जारी गरेको नयाँ राजनीतिक नक्सामा कालापानी लिपुलेख सहितका भूभागलाई आफ्नो सिमानामा देखाएपछि नेपालमा तीव्र विरोध भइरहेको छ। यसबारे संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति समक्ष जवाब दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले 1997मा बैतडी गौडामा जग्गाको तिरो तिरेको रसिद, 2015 सालको आम निर्वाचन, 2018 सालको जनगणना लगायतका अभिलेख र दस्तावेजले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने स्पष्ट भइसकेको जानकारी दिएका थिए। इतिहासविद महेशराज पन्तले पश्चिमी नाका सन्दर्भमा सुगौली सन्धिको आधारबाहेक 1997 सालमा बैतडी गौडामा कुटी, नाभी र गुन्जीले नेपाल सरकारलाई तिरो बुझाएको रसिद प्रमाण रहेको थाहा भए पनि अभिलेखालयमा सुरक्षित 1995 सालको नयाँ प्रमाण आफैमा अध्ययनको विषय रहेको प्रतिक्रिया दिए।